गरिएको थियो, त्यहाँ पहिला भेट्ने पात्र चाहिँ ऋषि धमला नै हुनुहुन्थ्यो।
अलि।
र उहाँले मलाई, मैले त राम्रोसँग उहाँको बानी व्यवहार थाहा पाइसकेका पनि थिइनँ, मलाई अन्तर्वार्ता दिन बाध्य गएर अन्तर्वार्ता दिन बाध्य पार्नुभयो। पछि मैले उहाँलाई चिन्दै बुझ्दै गएँ र एउटा यस्तै कार्यक्रममा भने, ऋषि धमला र रिपोर्टर्स क्लब भनेको यस्तो भयो, माया बैगुनी नभई नहुने, सबैलाई नभई पनि नहुने, सबैले धेरै माया पनि नगर्ने, यस्तो पात्रको रूपमा ऋषि धमलालाई बुझेको थिएँ 2-4 वर्ष अगाडि, त्यस्तै थियो। तर अहिले सम्माननीय प्रधानमन्त्रीजीदेखि देशको प्रमुख राजनीतिक नेतृत्व, भारत र चीनको दूतावासबाट र सबै विशिष्ट अतिथिहरूको यहाँ उपस्थिति हेर्दा अब चाहिँ त्यो भन्ने जमाना गयो। माया बैगुनी भन्न भएन, अब माया मायालु नै भन्न पर्ने समय आयो। यस अर्थमा म रिपोर्टर्स क्लब र ऋषि धमलालाई धन्यवाद भन्न चाहन्छु।
लाइट खोइ, लाइट खोइ, क्यामेरा
तपाईहरूले जुन अभियान सुरु गर्नुभयो, बडो मौलिक तरिकाले विभिन्न जोखिमहरू उठाउँदै र अहिले 20 वर्षमा तपाईहरू प्रवेश गर्नुभएको छ।
कालो किताब कहाँ
तपाईको निरन्तर प्रगति होस्, सफलता मिलोस्, म हृदयदेखि शुभकामना भन्न चाहन्छु।
ताली छैन।
नेपालको पत्रकारिताका आफ्ना केही मौलिक विशेषता छन्, त्यतापट्टि त म अहिले व्याख्या गर्न आवश्यक ठान्दिनँ। हामी लामो समय राजनैतिक परिवर्तनको निम्ति भनेर विभिन्न रूपका आन्दोलनमा रह्यौँ र नेपालको पत्रकारिताले पनि देशको लोकतान्त्रिक परिवर्तनको निम्ति, गणतान्त्रिक परिवर्तनको निम्ति निकै ठुलो भूमिका खेलेको कुरा इतिहासमा राम्रोसँग दर्ज भइ नै सकेको छ।
हो, ठिक छ, ठिक छ, ठिक छ।
म ती दिनहरू पनि सम्झिराखेको छु, कसरी नेपालका पत्रकारहरूले परिवर्तनको निम्ति, शान्ति प्रक्रियाको निम्ति, लोकतान्त्रिक गणतन्त्रको निम्ति भूमिका खेले भन्ने कुरा कति कठिन दिनहरूमा जोखिम उठाएर भूमिगत रूपमा हामीसँग संवाद गर्ने, अन्तर्वार्ता लिने, त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने र शान्ति सम्झौताको पनि वातावरण बनाउने, एउटा राजनैतिक लोकतान्त्रिक परिवर्तनको पनि वातावरण बनाउनेमा ऐतिहासिक भूमिका खेलेको स्मरण हामी सबैले गरेकै छौँ। र यो बीच हाम्रो सङ्क्रमणकाल अलि लामो भयो, यति लामो नहुनु पर्थ्यो। जति ठुलो परिवर्तन, राजनीतिक परिवर्तन हामीले गरेका थियौँ, त्यसको व्यवस्थापन जति छिटो गर्न सक्यो त्यति राष्ट्र र जनताको हितमा हुने थियो। दुर्भाग्यवश हामीले त्यसलाई छिटै समापन गर्न सकेनौँ, छिटै सम्पादन गर्न सकेनौँ। तर खुसी र गर्वको कुरा के हो भने हामीले अन्तत त्यो परिवर्तनलाई संविधान सभा मार्फत, सबभन्दा लोकतान्त्रिक विधि मार्फत संविधान घोषणा गरेर सम्पादन गर्यौँ र अनि हामी लोकतान्त्रिक आन्दोलन धेरै गर्यौँ, हामीले भाषण धेरै गर्यौँ, हामीले तर्क धेरै गर्यौँ। अब हामीले परिणाम दिनु छ जनतालाई। लोकतन्त्र भनेको, गणतन्त्र भनेको, समावेशी लोकतन्त्र भनेको जनताको जीवनमा, दैनिक जीवनमा प्रत्यक्ष रूपमा परिणाम ल्याउने, खुसी ल्याउने, सुख ल्याउने, समृद्धि ल्याउने परिवर्तन हो भनेर प्रमाणित गर्ने समय आएको छ। म अहिले अरू व्याख्या नगरिकन अब हामीले सबभन्दा पहिला त एउटा राष्ट्रिय सङ्कल्प गर्नु छ। हामी तराई, मधेस, पहाड, हिमाल सम्पूर्ण नेपालीहरू, सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराका हामी सबै नेपालीहरू एकजुट भएर सुशासन, शान्ति, समृद्धिको एउटा नयाँ यात्रामा अगाडि बढ्ने सङ्कल्प गर्नु परेको छ। राजनैतिक नेतृत्वले सायद यति बेला हामी प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, म यहाँ छु र हामी धेरै विशिष्ट पात्रहरू यहाँ छौँ।
नेपाली इतिहासका। यति बेला हामीले सुशासन, स्थिरता र समृद्धिको नारा लिएर निर्वाचनमा गयौँ। जनताले हामीमाथि भरोसा गर्यो र हामीलाई अगाडि जाऊ, हाम्रो साथ हुन्छ भनेर जनताले हाम्रा कुराहरूलाई अनुमोदन गर्यो। यो अब राजनैतिक नेतृत्वको निम्ति, सरकारको निम्ति अझ मुख्य रूपमा एउटा चुनौती र एउटा अवसरको रूपमा अगाडि छ। यस्तो अवसर र चुनौती इतिहासमा पटक पटक आइराख्दैन, बिरलै खास खास बेलामा मात्रै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा छ। तथा नेतृत्वले सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर एकताको सूत्रमा बाँधेर एउटा राष्ट्रिय सङ्कल्पसहित समृद्धिको र सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छ कि सक्दैन, हामी अग्नि परीक्षामा छौँ। सम्माननीय प्रधानमन्त्रीजी अग्नि परीक्षामा हुनुहुन्छ। हामी सबै नेतृत्वकर्ताहरू एउटा ठुलो अग्नि परीक्षामा छौँ र हामी सबै नेपालीहरू पनि यो अवसर बिरलै पाइने अवसर हुनुको नाताले एउटा समृद्ध सभ्य नेपाल निर्माण गर्ने, एउटा लोकतान्त्रिक नेपाल निर्माण गर्ने अवसर हामी सबैको अगाडि छ। कारण हामी सबै सचेत नागरिकहरू र आम जनताको निम्ति पनि यो चुनौती पनि हो, अवसर पनि हो। समृद्धिको यात्रा, सुशासनको यात्रा, स्थिरताको यात्रा एकाध व्यक्ति विशेष या पार्टी विशेषले मात्रै पुरा गर्न सक्ने कुरा होइन।
उता बुक बनाउनु गोकर्ण सर।
हामी इतिहासमा जति पनि देख्छौँ, एउटा ठुलो क्षति र पीडाको बीचबाट गुज्रेपछि नै राष्ट्रले छिटछिटो समृद्धिको एउटा महायात्रा सम्पादन गरेका छन्। हामी एसियामा हेरे पनि, अफ्रिकामा हेरे पनि, लेटिन अमेरिकी देशहरूमा हेरे पनि त्यो चिज देख्छौँ। हामीहरू पनि झन्डै 70 वर्षदेखि अराजकता, सुशासनको अभाव, शान्तिको अभाव, कहीँ न कहीँ परिवर्तनको निम्ति ठुल्ठुला बलिदानहरूको बीचबाट गुज्र्यौँ, ठुलो क्षति र पीडाको बीचबाट हामी गुज्रेर आएका छौँ। अब हामी सम्पूर्ण नेपालीहरू एउटा सङ्कल्प गर्नु छ, अबको अवधि हामी सबै एक भएर प्रकृतिले दिएको हामीलाई जे वरदान छ त्यसको हामी सदुपयोग गर्नेछौँ। हामी एउटा नयाँ सङ्कल्प, अब योभन्दा अरू के गर्नु बाँकी रह्यो? हामीले संविधान सभा गऱ्यौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गऱ्यौँ, हामीले निर्वाचन सम्पन्न चाहन्छन् छिटोभन्दा छिटो सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर देश जाओस्। त्योभन्दा बाहिर कसैले गतिविधि गर्न चाह्यो भने नेपाली जनता आफै त्यसलाई निस्तेज पार्न अगाडि आउने स्थिति बन्छ। त्यसकारण म यो आजको यो अवसरलाई म सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक प्रवृत्तिहरू सबैलाई पनि यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्न अपिल गर्न चाहन्छु। हामीले एउटा राष्ट्रिय एकता कायम गरेर एउटा राष्ट्रिय सङ्कल्पको